एनआइसी एसिया बैंकका कर्मचारीले ग्राहकलाई ठगेको भन्दै प्रहरीमा उजुरी परेको छ। रौतहटको गरुडा बजारमा रहेको एनआइसी एसिया बैंकका शाखा प्रबन्धक अमोद गुप्ता सहितका कर्मचारीको मिले महत्वमा ग्राहकलाई २ करोड ५ लाख रुपैयाँ ठगी गरेको उजुरी जिल्ला प्रशासन कार्यालय रौतहटमा परेपछि प्रहरीले ठगीको विषयलाई लिएर अनुसन्धान अघि बढाएको हो। एनआइसी एसिया बैंकको गरुडा शाखाबाट कृषि सहुलियत ऋण स्वीकृत गरेपछि खाली चेकमा हस्ताक्षर गराएर बैंकका कर्मचारीले रकम निकालेको भन्दै 3 जना पीडितले उजुरी दिएका हुन्।
म लोन लिए 4 करोड 75 लाख पैसा एनआइसी ब्याङ्कबाट।
कुन ब्याङ्क शाखाबाट?
एनआइसी ब्याङ्कबाट गणुरा शाखाबाट मेरो काम भयो। लोन बुक थियो मेरो चन्द्रनिगापुर शाखाबाट। त्यो लोन लिन बित्तिकै दुईजना मान्छे आयो मेरो सामनेमा, अमोद गुप्ता र धीरेन्द्र झा। अनि दुवैजना भनेर तपाईँ लोन लिनु है, तपाईँको एग्रिकल्चर लोन गराइदिन्छु है, अनि त्यस बापत तपाईँले 85 लाख पैसा दिनुपर्छ, अनि त्यो पैसा म तपाईँको 2 महिनापछि पैसा दिन्छु, नत्र तपाईँले कुनै जग्गा दिन्छु मलाई भन्नुभयो। ठ्याक्कै यस्तै भनेको हो। अनि न आजसम्म मेरो पैसा फिर्ता भएको हो।
ऋण स्वीकृत र कर्जा प्रवाह गरे बापत शाखा प्रबन्धक अमोद गुप्ताले जय बाबा वैद्यनाथ एग्रिकल्चर कम्पनी पराली चन्द्रपुर नगरपालिका वार्ड नम्बर 10, अशोका एग्रिकल्चर दुर्गा भगवती गाउँपालिका वार्ड नम्बर 1 र अम्बे कृषि फर्म चन्द्रपुर नगरपालिका वार्ड नम्बर 8 का प्रोप्राइटरसँग सापट्टि भन्दै २ करोड ५ लाख रुपैयाँ 7 महिना अघि आफैले लिएर फिर्ता नगरेको आरोप लागेको छ। यस्तै बैंकका प्रबन्धक गुप्ताले अशोका एग्रिकल्चरका सञ्चालक अशोक कुमार शाहसँग 9वटा खाली चेकमा हस्ताक्षर गराएर रकम झिकेको पीडितले दावी गरेका छन्।
ब्ल्याङ्क चेक किन दिए भन्दाखेरि उहाँले के विश्वास दिलाउनु भयो, हामी चाहिँ ब्याङ्कर छौँ, हाम्रो नाममा चाहिँ काट्न मिल्दैन, तपाईँहरूले ब्ल्याङ्क चेक दिनुहोस्, यति त विश्वास गर्नुहोस्, ब्ल्याङ्क चेक दिनुहोस्, ब्ल्याङ्क चेकमा हामी आफ्नो व्यक्तिको नामबाट निकाल्छौँ भनेर दियो। त्यो व्यक्तिको नामबाट निकालिएको छ, जुन व्यक्तिको सबै डकुमेन्टदेखि लिएर सबै यहाँ छ हामीसँग, स्टेटमेन्टदेखि सबै कुरा प्रमाण हामीसँग छ, उहाँहरूसँग पनि छ। के छ भन्दाखेरि उहाँ व्यक्तिहरू कुनै पनि हाम्रो चिन्जानको व्यक्ति होइन। अर्को त एउटा भन्दै पैसा त झिक्नुभयो, त्यसपछि न्यायपूर्ण त्यो पनि गरियो। अहिले आएर ब्याङ्कको चिठीहरू पनि काटेर पठाएको छन् डर धम्कीको लागि, तिमीहरू यस्तो यस्तो गर्न जाँदैछौ, तिमीहरूलाई म मुद्दा के अरे तिमीहरूको कुनै पनि मुद्दा हामीलाई लाग्दैन, हामी ब्याङ्क गर्छौँ, तिमीहरूसँग प्रमाण छैन, यो छैन भन्ने दुनियाँ थरीको नाना थरीको अन्यायपूर्ण कुराहरू गरियो।
9वटा खाली चेकहरूलाई एनआइसी एसिया बैंक शाखा प्रबन्धक अमोद गुप्ताले बैंकका सुरक्षा गार्ड धर्मेन्द्र कुमार महतोको नाममा 9,95,000, सञ्जय यादवको नाममा 9,95,000, सचिन श्रीवास्तवको नाममा 9,95,000, पाना देवीको नाममा 9,95,000, रामबच्चु राउतको नाममा 9,95,000, आरएन कुमार शाहको नाममा 9,95,000, आशा देवीको नाममा 5,34,000 रुपैयाँ झिकेको पाइएको छ। शाखा प्रबन्धक गुप्ताले 85 लाख भन्दा बढी रकम झिकेको पाइएको छ। यस विषयमा हामीले एनआइसी एसिया बैंकसँग बुझ्न खोज्दा बैंक सम्पर्कमा आउन चाहेन, तर जिल्ला प्रहरी कार्यालय रौतहटले भने आवश्यक थप सूचना सङ्कलन गरेर अनुसन्धानलाई अघि बढाइने जानकारी दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।